के ए त्यो ए झन् त्यसमा झन् तड्का आएन र भिडियोमा झन् इन्ट्रेस्टिङ भयो नि त भिडियो।
उयो लेख्नु क्या थम्बनेलले अप्सन हाल्ने
ओ
थम्बनेल अरू नहालिकन।
Guys, as you can see, chopping, chopping, chopping.
यसलाई फाइन ल, फाइन chop गर्नुपर्छ है। कसले गर्नुहुन्छ?
आम्मामा कस्तो झाप्ने
ल फाइन।
पुरै खाइन्छ।
मिन्स त्यसलाई पुग्यो।
सर आज के हो?
लाइक अ किमा
सर आज के हो?
सिजलर बनाउने ल, बेसी सिजलर।
सिजलर। आज सिजलर अरे, भेज सिजलर, भेज सिजलर अरे आज।
Not really interested, but के गर्नु?
होइन, भेज पहिला गर्नु, चिकन त दामीले खाँदा हुन्छ कि
किन not interested चाहिँ? सिजलर मन पर्दैन?
भेज।
ए भेज भएर भेज भएर
पहिला यसको कटलेट बनाउनुपर्छ फ्राई।
अनि तिमी कस्तो अनि माथि बसिरहेको?
अनि सर भेजमा त अनि मासु उयो नै हालिसक्यो त नि, चिकनै हान्दैन नि त।
ए मैले बुझेँ माथि। ओए
ए हिजो अस्ति
ह्यान्डल गरिदिएको सबै एक्लै ह्यान्डल गरिदिएको।
ल अह म त आइनँ नि त्यतिखेर।
त्यही त नि, हामी आफै बनाउँछौँ भने गर्ने, सेफ नआएपछि बनाउनु पर्ने भनेर हामी रेडी भयो भने सबै। त्यही हिजो छुट्टी भएर सबजना यहाँ टाइम टेबल आज
त्यो पनि हो।
होइन, उनीहरूको अफिस फिल्म हेर्नु गएको यहाँनिर भन्दैछ।
मिलेर। ला छुट्टी भएपछि गएको कि छुट्टी गरेर गएको? कस्तो खालको मान्छे रहेछ यार, थेत्तेरी यस्तो मान्छेलाई चाहिँ झिक्नुपर्छ हामी सब मिलेर।
यसलाई पनि फाइन चप हानिदिनु त।
सर यसलाई
यसलाई गरिदिनु।
कहाँ?
हामी छुट्टी भएर हेर्नु गएको हो कि उयो
कति
बेन्चलाई यहाँ राख्नु ल।
छुट्टी भएर हामी हेर्नु गएको हो कि छुट्टी गरेर गएको हो त?
सक्नुहुन्छ यहाँ फाइन चप हुँदैछ। ट्याग
काउलीलाई दुई पिस निकाल्नु।
म झन् चप्सीको रेसिपी हेरेर बसेको मान्छे।
हाम्रो सेफ अभिनय
अझ भेज सिजलर।
सिजलर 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 के हो?
ओ झिङ्गो सर सर
उठाएर नि घोप्टाइदिउँ के
यति घोडा पनि हो। सर यो सिजलरको भाँडा पनि धुँदै गर्नुपर्छ होला।
के छ? ल ल अँ पापाकी परीहरूलाई धुन लाउनु।
अन्त त्यो सबै खिया लागेको छ।
त्यो चाहिँ परीहरूलाई धुन लगाइहाल्नुहुन्छ सर, भागिसक्यो।
मनिका सिजलरको भाँडा धुन्छौ? फलामको यस्तो के के गर्छौ? ए हो ठिकै छ, म एकछिनमा गर्छु नि त।
ए सामान ल्याउनु भयो। ऊ यहाँ सामान आइसक्यो।
यो गर्दै गर नि त तिमी। अन्त म के भने त यो गर्दै गर नि त।
उता देखाउनु। ए भाइ आलु है, आलु आयो, आलु आलु बन्दा।
आलु
होइन, त्यत्रै
आलु त वेज काट्नु पर्ने होला नि
ए हामी के पो बनाउन आँटेको बिर्स्यो मैले।
सर यो हो, यो होला होइन? यो है ल यसो छ है सिजलरको।
अँ अँ
मनिकाले पनि हेर्दा हुन्थ्यो।
तर यो त कति सानो के?
सानो यत्रै त हुन्छ नि।
ए अन्त ठुलो नि हुन्छ नि।
र
सर हाम्रो भ्लगमा आउनु न, यहाँ अनुहार देखाउनु न सर। सर हाम्रो भ्लगमा आउनु न, यहाँ यसो अनुहार देखाउनु, हाम्रो थ्योरिटिकल सर भनेर।
सबैजनाको लागि क्याबेजको कभर निकाल्नु आउँछु ल। यो चाहिँ अलिकति इम्पोर्टेन्ट हो, सिम्पल भए पनि इम्पोर्टेन्ट छ ल।
हेलमेट यहाँ छ। कुन हेर्ने?
हेर्ने खै त
खोइ छैन, दिएको त छैन।
सरको के
कसलाई दिनु पऱ्यो नि त।
ए बल ल्याउनु त, बल।
यो आलु कसरी कटिङ
लामो काट्नु, लामो।
होइन हुन्छ, मैले
यहाँ मैले तास्दै ल्याइसकेँ।
गर्नु।
मैले यहाँ राखिदिएँ, लिनु ल एक एकवटा।
क्याप छ।
ल ल
तपाईँको छ सर, म ल्याइदिन्छु ल, सबैले निकाल्नु।
सर के छ तपाईँले?
डेली एउटा एउटा हो।
म भाँडा धुन्छु।
क्याबेज पातलो भयो ल।
धोइसकेर धेरै पातलो भयो, धोइसकेर आउँदा हुन्छ।
ममिता।
यो झिकिसकेको छ छैन नि होइन?
छैन।
यो का यो
ए बङ्गा होइन हो त?
यो साइजको ठिक छ ल।
यो यसको
यो साइजको ठिक छ ल, हेर्नु ल। यो पातलो भयो ल, यो पातलो।
ए आमा कस्तो लाग्यो, घप्प लागेको छ।
बल ल्याउनु न, यो यस्तो पाँच छवटा ल्याउनु।
हामीले हिजोकै
भर्खरै सर, म अब हेलमेट ल्याइहाल्छु।
यो तपाईँहरूले हेरेर नफाल्नु है। होइन, अर्को त्यस्तो स्टिल।
हजुर के ल्याउनु?
यहाँ छ।
ल्याउनु त यो कपडाहरू।
के दिनु रे?
डस्टर दिन्छ।
के दिनु?
नदी गयो त्यसले।
कटिङ गरेर नि पुछिहाल्नुपर्छ ल ठाउँ।
दिएको भन्ने हुन्छ।
यहाँ पुछिहाल्नु, कटिङ गरेर ठाउँ पुछिहाल्नुपर्छ ल। सर यहाँ हाल्नु।
सर यो चाहिँ स्टार्च दिएको हो।
भुइँमा झार्नु भने।
सर तर यो त सगी हुँदैन यस्तो भयो नि, सगी हुँदैन पानी हुँदैन है फ्राई गर्दाखेरि।
हुँदैन। भुइँमा झार्नु मिलेन।
यस्तो गरेर।
भुइँमा झार्नु मिलेन ल। यो पुछिहाल्नु त, त्यो कटिङ गरेर पुछिहाल्नु सबै। त्यो यतातिर।
के चाहिँ
क्याबेज। काम गर्दा चाहिँ सफा गरेर मात्रै है। जतिपल्ट कटिङ गर्नुहुन्छ होइन, वेस्टेज सामानलाई चाहिँ सफा गरिहाल्ने अनि मात्रै है। ए क्यारेटहरू आयो।
सर।
आर्मी सर
आर्यन यतै थियो त नि।
सोध्नु।
आर्यनले पनि लिएन रहेछ।
सोध्नु।
सिजलर।
भएन भएन, नाइफ पुछ्नु त सबै मजाले क्लियर पुछ्नु, क्लियर पुछ्नु।
मेन त्यो अरे अब।
होइन, कपडाले पुछ्नु, क्लियर पुछ्नु है। यो नाइफहरू पनि पुछ्नु ल।
200 रुपियाँ पर्छ हौ।
यो 200 पनि पर्दैन होला हौ, 200 पर्छ यसलाई।
150मा नि। 150मै।
राम्रो खालको चाहिँ
पल्लो डिजाइनै 150मा आउँछ।
त्यस्तो चाहिँ पर्छ।
150मा आउँछ है सेप यो।
ब्राउन कलर
म चाहिँ क्यामेरामा बस्नु पऱ्यो।
तर यो कस्तो सेतो सेतो एप्रोन चाहिँ किन राखेको यो कलरमा?
हजुर।
सेतो त अलिक उ भयो नि।
उता हुन्छ नि त, यसमा छिटो दाग लाग्छ।
ल यहाँ सुन्नु ल, क्याबेज कसले निकाल्छ? यहाँ सुन्नु, सिजलरको लागि यो कभर क्याबेज है। यो क्याबेज चाहिँ सिजलरको लागि यो हेर्दा सिम्पल हो, तर नि हजुरहरूलाई अलिकति भने कोही बेला याद हुनु नसक्छ।
तपाईँ एकचोटि डेमो दिनु न सर।
एउटा निकालिदिन्छु ल। सबभन्दा माथि भागलाई बिट हान्नु।
हजुर।
अनि यहाँबाट बिस्तारै निकाल्नु। निकाल्ने है। यहाँ हेर्नु ल, यो चाहिँ बल जस्तो बनाउनु ल, बल बनाउनु ल। यहाँ हेर्नु।
ए अँ।
गाजर।
बल बनाउनु ल।
गाजर ल्याउनु भयो।
एउटामा तिन, कसैले यस्तो हुन्छ है, कसैले चाहिँ एउटैमा ठुल्ठुलो हाममा हाल्छ थपेर, अनि कसैले चाहिँ दुईवटा तिनवटा बनाउँछ। तिनवटा बनाउनु है। ल, अब दुईवटा निकाल्नु।
एउटा
एक एकजनाले गर्छ।
कमसेकम छवटा निकालेर राख्नु न, च्यातिने सामान हुन्छ कभर गर्नु। गर्नु सबभन्दा माथि भाग निकाल्नु। ए मलाई यो मिजा बल दिनु न, यस्तो बलहरू दिनु।
उता छ।
मायाले त्यति साह्रो होइन।
हामीलाई त्यो ड्रिङ्क्सको लागि यस्तो उयो पनि दिनु होस्। अब यो भयो बटर होइन, खोलेर राख्नु। होइन, यो सानो यो यस्तो
पख न, यहाँ यो छ।
हुन्छ हुन्छ।
लाउनु सर।
Thank you. अनि एकजनाले मसरुम यो पुरै खोलिदिनु ल। ए मतलब यस्तो मतलब पेपर चाहिँ राख्नु चाहिँ राख्नु।
खोइ म पनि एउटा खोल्छु। मलाई दिनु न दादा।
मसरुम निकालेर काट्नु कसले गर्छ?
ओए
कटिङ गर्नु।
यहाँ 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 आउँछ ल ल यहाँ छ यहाँ।
यहाँ राख्नु।
के चाहियो?
छोड त। जे जा कि अब मलाई।
ए कागजै उकाइदिनु भएको।
अब हामीसँग के चाहियो? क्याबेज।
क्यारोट छ आयो।
खोइदिन्छ।
योलाई छिल्नु होइन, पिलिङ गर्नु कता कता
एकजनाले पिलिङ गरेर
अनि फाइन चप काट्ने है। आलुलाई यहाँ।
हुन्छ।
दाइ कम चाहिँ हुन्छ। तपाईँको नाम के पऱ्यो?
खोलिदिनु नि त।
यहाँ हान न, यहाँ।
यसरी यसो गरेर यसरी घुमाउ न, यहाँबाट घुमाउ न यसरी।
उल्टो भयो दादा।
हो, त्यसरी हुन्छ हुन्छ।
सिकाउनु चाहिँ कति सजिलो छ है, तर गर्नु चाहिँ अलिक गाह्रो छ।
अनि ठिकै छ त।
धेरै उता।
त्यो माथिबाट भन्दा नि भित्र हालेर माथि तान्नु त, माथि तान्नु त अब।
माथि तान्नु।
हो, त्यसरी सजिलो हुन्छ। अर्को चक्कुले गर्नु ठुलो भयो।
अब फिङ्गर काट्नु
माथिबाट खोज्नु भन्दा नि तल यसरी सिधा हालेर माथि माथि तान्नु सजिलो हुन्छ।
तपाईँ गरिदिनु।
हात पोर्छ क्या।
मेरो हात काटिहाल्यो भने चाहिँ होइन, यो कस्तो बाङ्गो भएछ हौ।
आउनु त मेरो ठाउँमा दादा।
बहिनीले फेरि नयाँ लुगा लगाएछ हो।
नयाँ हो यो, म आफै सिलाउँछु कि त्यही भएर।
ए।
पानी फ्याँक्दो।
यो पजल।
बट्टामा स्प्याम हुन्छ नि, त्यो झन् खाँदैन, खानु कस्तो बनाउँछ अनि हेर्नु मलाई।
त्यति खायो भने चाहिँ
खोल्दा चाहिँ यस्तो बनाउँछ नि, कहिले नहेर्नु जस्तो हुन्छ।
स्प्याम त मिठो हुन्छ त नि।
मिठो हुन्छ नि, पकाएर गनाउँछ क्या। अनि त्यो श्रिम्प हुन्छ नि, फ्रोजन श्रिम्प, बिरामी भयो ल्याएदेखिको 3 दिनपछि खाएको, त्यसले पेट दुखेर झन् यस्तो भएको थियो भने नि। फेरि फर्स्ट टाइम ल्याएको थिएँ कि
के पढाउनु भयो सरले?
हर्ब्सहरूको सर्फ र
के के अरे?
गार्लिक छ भने हेर्नु त।
ए, हर्ब्स र स्पाइसेसको नाम मात्र लेखाएको छ। भोलिदेखि अलिक छिटो आउन, 1 बजीदेखि स्टार्ट गर्छ अरे क्या।
होइन हौ, आज हाम्रो अलिक काम, इम्पोर्टेन्ट काम गर्नु।
सर, आज के भएको त भनिदिइहाल्नु सबैलाई।
आज के?
अघि के कुरा भएको त भनिदिइहाल्नु।
ए, म अहिले लास्टमा सबैले भेला हुनुहुन्छ। मैले भन्न खोजेको भने तपाईँहरू के छ भने
हाम्रो अनि काम क्या।
हिजो पनि काम गर्दै घरमा काम गर्दै सक्यो।
हामीले मेसेज गरेको थियौँ त नि।
यहाँ सुन्नु, हाम्रो कुरा के भएको छ भने नि,
सुन्नु है सबैजनाले।
त्यो खाजा खाँदाखेरि त्यो किचन पनि एक त फोहोर पनि भइराखेको हुन्छ, अनि पकाउँदा खाँदा अनि 1-1.5 घन्टा त्यतिकै समय जान्छ नि त।
हजुर सर।
अनि फेरि सामानहरू फेरि सफा गर्नु पऱ्यो, यहाँ ठाउँ रेडी गर्नको लागि 1-1.5 घन्टा त्यतिकै जान्छ। अनि त्योभन्दा बरु अगाडि 12 बजीसम्म, 12 बजीदेखि 1 बजीसम्म थ्योरिकल लिइराख्नु सरहरूसँग, फर्स्टमा प्र्याक्टिकल, लास्टमा खाजा खाँदा भयो क्या।
हुन्छ सर।
खाजाले गर्दा सबै फोहोर पारेर चाहिँ नबस्नु।
हो सर, मैले त्यही भनेको।
होइन, कि त फर्स्टमा खाजा खाइसक्नु होइन, तपाईँहरूको सहमतिमा हुनु पऱ्यो कि त फर्स्टमा सबैले खाजा खाइसक्नु अनि 2 बजे मात्रै प्र्याक्टिकल हुन्छ, 1 घन्टा त लाग्छ होइन।
सबैजना सहमति नै छौँ, क्लास चाहिँ हुनु पऱ्यो छिटो, त्यही हो।
खोइ दा यता फ्याल्नु न एउटा, दाजु फ्याल्नु एउटा।
यो म भन्छु क्या, यसको बारेमा डिस्क्राइब क्या।
के पो भन्नु?
अनि सरले भन्नुभएको यो काँचो मासु काटिसकेको फेरि अरू कुरा नकाट्नु अरे है।
यो चाहिँ हाम्रो सिजलरको लागि चाहिँ स्ल्यास कटिङ हो। हामी सिजलर बनाउँदैछौँ आज।
बुझ्नु भएन? कि त फर्स्टमा खानु पऱ्यो कि लास्टमा?
यो चाहिँ हड्डी कटिङ भनेको चाहिँ होइन, हामीसँग
यो
आज यीहरूको पालो।
हिजो यसले गरेको,
अस्ति यसले गरेको। यीहरूको पालो, यी ग्रुप ई।
खाइन्छ।
म त आज त बस्दिनँ, एक दिन भयो बसेको।
गार्लिक यहाँ केलाउँदैछु।
तिमी पनि छोडिदियो अब।
क्यापकट जिन्दाबाद।
सरी सरी सरी, थाहा थिएन नि त मलाई बिरामी थियो भनेर, भन न।
अलिकति अलिकति चर्दिनु त।
ए सरी सरी।
यो बिचमा यस्तो आयो भने राम्रो देख्यो नि त काटेको।
हाम्रो सरले थ्योरिकल कति कति समय लिनुहुन्छ?
हजुर।
ए कति समय हुन्छ? 1 बजीसम्म हुन्छ है। अब यसो यस्तो बलमा राख्नु।
कर्नफ्लोर। कर्नफ्लोर पनि बोलमा राख्नु।
हात अनि हातले चलाउने हात आइहाल्छ।
नचाहिने त्यो हटाइहाल्नु। पुछिहाल्नु न, पुछिहाल्नु न। यो थोपा थोपा पानीको थोपा सबै पुछिहाल्नु न पहिला। भुइँमा झार्नु भयो भने यहाँ राख्नु न। अझै ठाउँ यो हटाइदिनु यो ठाउँ भएन।
मैले भिडियो
अँ दाइ।
सर कति हालिदिन्छ? यो त ऊ बनाएको हो, फ्रेन्च फ्राई बनाउन आँटेको त्यो हो, फ्रेन्च फ्राई बनाउन आँटेको। अनि यो गरेको क्या, फ्रेन्च फ्राई कट गरेर आलुलाई होइन सुरुमा पखालेर, किनभने स्टार्च निक्लिन्छ नि त्यसको। अनि पखालेर अनि त्यसपछि अब फेरि कर्नफ्लोर हालेको यो क्रिस्पी होस् भनेर बाहिरको लेयर।
अलिक तपाईँ आउनु मऱ्यो फेरि मेरो आयो।
ए अँ।
अझै सामान आउँदैछ।
फ्रेन्च फ्राईको लागि हो त्यो गरिहाल्यो।
ब्ल्याक पेपर एउटा यो भाँडा बनाइदिनु ल, अर्को बोटमा हाल्नु त, अर्को भाँडा।
सानो
सिजलर सिजलर।
भेज सिजलर।
भेज plus चिकन सिजलर।
चिकन हाल्नु सिजलर, भेज हाल्नु भेज सिजलर।
सिजलर मात्रै।
सिजलर लेख्दिनु होइन।
SZZLER।
सिजल गर्छ नि त।
भयो, लेख न अब।
गर्छ क्या।
चिकन।
हाम्रो त्यहाँ फिङ्गर चिप्स हुँदैछ है, फिङ्गर चिप्स पाक्दैछ त्यहाँ।
चप र
अनि त्यहाँ
काटेकै हुन्छ नि त दाइ है।
नुडल्स पनि।
ए।
नुडल्स पनि पाक्दैछ त्यहाँ पर। बोइल मात्रै गरेको है हाम्रो। यो चाहिँ सर है।
1 by
खोइ त केलेको।
क्या?
ला।
भन्ने आएन हौ। यस्तो हौ, पछाडि। के हो, एक्सप्लेन गरिदिनु न यसको थोरै।
यो चाहिँ यो चाहिँ तिम्रो उयो हो क्या, के भन्छ?
हजुर। नाम भन्नु त प्लिज।
केएफसी बनाउँदा युज गर्ने के?
पकाइ पकाइ।
ल।
यो चाहिँ ब्रेड क्रम्स है। यो चाहिँ हाम्रो अब के भन्छ, कोटिङ गर्नलाई हाल्छ होइन।
Yes.
अब के कोटिङ गर्ने अहिलेसम्म भन्नु।
यसले क्रन्ची बनाउँछ क्या लास्टमा मैले।
क्रिस्पी बनाउनलाई है यो।
ओके।
यो चाहिँ ब्रेड है।
ओके।
सुकाएको।
यहाँ रेसिपीको ससहरूको नाम चाहिँ लेख्नुहुँदैछ, सरले भनिदिनु हुँदैछ अनि यहाँ लेख्नुहुँदैछ। हेलो दाइ, दाइले के ल्याउन लगाउनु भयो फेरि?
ए ब्ल्याक पेपर है यो चाहिँ।
यस, अनि अर्को?
त्यो हुन्छ नि गोलो गोलोवालालाई नै कुटेको हो यो चाहिँ, पाउडर होइन।
ए अर्ग्यानिक हो?
अनि यो सर यो देखाउँदै थियो।
ए सरी।
नाम भनिहाल्नु नि त्यसको।
ओइस्टर सस, ओइस्टर सस हाम्रो चाइनिज ओइस्टर सस, हाम्रो आन्टी चाइनिज आन्टीको ओइस्टर सस। हुन्छ सर, थाई आन्टीको अरे सरले भन्नु।
ओ।
ओए सकेन अनि यति गरेपछि।
पोटेटो बोइल छ भने मिक्स गर्न पाइयो, आफ्नो आफ्नो टेस्टमा पनिर पनि मिक्स गर्न पाइयो होइन, नगर्दा पनि भयो। अब थोरै आइटम बनाउँछु ल। एउटा थालीमा मिक्स भेजिटेबललाई चाहिँ चपिङ हामीले राख्यौँ, त्यसमा कर्नफ्लोर एड गर्ने, कर्नफ्लोर मैदा
त्यसमा एड गर्ने हो।
त्यसमा एड गर्ने कर्नफ्लोर मैदा एड गरेर चाहिँ मिक्सिङ गर्ने है।
के अरे फेरि एकताल भन्नु त।
माथि राख्ने, ब्रेड क्रममा ट्रेमाथि राख्ने,
ब्रेड सिआर के भन्ने?
ट्रेमा राख्ने या खाली ठाउँमा राख्ने होइन। अनि मिक्स भेजिटेबललाई चाहिँ ब्रेड क्रममा
त्यो माथिको धर्का नतार्नु न भरे।
ब्रेड क्रममा राखेर त्यसलाई चाहिँ डस्टिङ गर्ने, ब्रेड क्रमले डस्टिङ गर्ने,
त्यसलाई
डस्टिङ गर्ने दुईपट्टि नै है, दुईपट्टि नै। अनि नाइफको सहायताले
म पनि आइरहेको छु।
हार्ट आकारको कटलेट बनाउने,
आवाज चाहिँ आइरहेछ, आवाज चाहिँ आइरहेछ।
कटलेट
बहिनीले हँसाएर।
हार्ट आकारको बनाउने, हार्ट सानो टाइपको कटलेट बनाउने क्या, कटलेट बनाउने, कटलेट लगाएर सते गर्ने।
म सिकाइदिन्छु नि तपाईँलाई, तपाईँको बहिनी अहिले जिउँदैछ।
म त मऱ्यो कि अनि कस्तो जिउँदै त छ नि।
स्टिर फ्राईले
कहाँ जानु हो अनि?
डर लाग्यो यार बहिनी, डर लाग्यो।
अब हामीले लास्ट कोट भनेको सस बनाउने है। यो बिचमा चाहिँ हामीले प्लेटलाई हट गर्दै गर्नुपर्छ है। बिचमा यो जति पनि हामी यता इन्ग्रिडियन्ट सामान रेसिपी रेडी गर्दैछौँ नि, त्यो टाइममा चाहिँ के हुनु पऱ्यो, प्लेट हट प्लेटलाई चाहिँ बिचमा यहाँ लेख्नु न, बिचमा के भन्छ सिजलर प्लाटरलाई होइन तताउँदै गर्ने या हट गर्दै गर्ने लेख्नु ल।
लेख्नु भने अप्ठ्यारो हुन्छ।
प्लेटलाई तताउँदै गर्ने बिचमा है। यो आइटम
टाउमा।
अब हामी सस बनाउँछौँ है। सस बनाउँदाखेरि सेकेन्ड स्टेप हो है, रक्स मसला राख्ने है। रु पनि भन्छ र रक्स पनि भन्छ। ROX लेख्नु न, रक्स मसला होइन, रक्स मसला राख्ने या त एपी फ्लोर, या त एपी फ्लोर, एपी फ्लोर।
बहिनीले ट्याक्कै बुझ्छ क्या भन्दा त्यही खुसी लाग्छ। के गर्नुभएको दाइ? म त दाइले सेल्फी पो हान्नु हुँदैन होला भनेको। सेल्फी पो हानेको दाइले होइन।
मलाई कुन चाहिँ सेप हो भनेर चाहिँ।
लौ पानी।
उताइ।
अब यता
अलिक साइड हेर्न।
त्यसमा हाल्ने होइन, तेलमा हाल्ने हो।
सर यसलाई सर अनि यो
वरिपरि धेरै वरिपरि धेरै हल्ला गर्न नबस्नु है।
सर होइन सर, यसलाई कस्तो सुका यतिकै मात्र यतिकै राख्नु। ए।
याद छ नि मेरो भाइले यस्तो हानिदिएको नि।
भिडियो छिटो।
ब्रेड क्रम मैले ट्रेमा राखेँ भने ट्रेमा राख्दा पनि भयो, यस्तो बलमा राखेर गर्दा पनि भयो होइन।
सर बटर चाहिँ सबै हालिदिनु।
थोरै
है।
हेर्नु ल, ब्रेड क्रमले यसलाई कोट गर्ने है।
सर, एउटा कुरा सोध्नु, यो ब्रेड क्रम चाहिँ आफूले बनाउनु पर्ने हो कि बाहिर किन्नु पाइन्छ?
हजुर भन्नुहोस्। किन्नु पनि पाउँछ र हजुरले आफै बनाउनु पनि मिल्यो। जस्तै जुन टोस्ट हुन्छ नि पिज्जामा
फ्राई गरेर झुक्याउनु नि त।
सर, बटर कति लाउने?
थोरै चम्चाले सानो टुक्रा
कोही चम्चा। ए सर, ओभनमा बनाउनु मिल्छ?
तपाईँहरूले ओभनमा पनि मिल्छ या
माइक्रो ओभन।
हेर्नु ल,
ए हो, त्यो भयो।
कटलेट बनायौँ है हामीले।
सबैले किनेर राख्नु।
बर्गरहरू यहाँ सुन्नु, बर्गरहरूको लागि पनि सेम है यो भेज कटलेट चाहिँ ल। भेज कटलेट हुन्छ नि कटलेटलाई कटलेट भन्छ, कटलेट भन्छ।
हुन्छ। आनन्द आयो त हौ।
जस्तै अब
खोलेर बहिनी जोसमा आयो, जोसमा आयो।
कति ठुलो क्या मलाई बनाउनै दिँदैन त गाइजहरूले।
हजुर नुडल्स हाल्नु, नुडल्स
त्यसमा गार्लिक हालेर थोरै
ल
नुडल सबै
ल सरले खतरा पाराले कसरी सर, यो त एक्सपिरियन्स चाहिन्छ होला हौ सर,
अलिकति। हजुर
थोरै।
यतिको यो पाना बनाउनु क्या सर।
यसलाई फ्राई गर्ने ल।
यो चाहिँ किन ए पानो हो कि यो के हो?
Cutlet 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 cutlet
design के हो?
हार्ड।
पाना गर्दा पनि हुन्छ, लिफ भन्दा नि भयो।
यो बनाउनु त पुरै मायामा पर्नुपर्छ होला।
ए पर्दैन सर, यो बनाउनेलाई त्यस्तो ध्यान हुँदैन ल,
केमा पढ्नुपर्छ अरे दाइ?
मायामा।
पर्दैन त्यस्तो है। ल यसलाई फ्राई गर्ने ल। अब
यसमा मायामा चाहिँ होइन, कला चाहिँ आउनुपर्छ।
यो के केले गरेर बनाएको थाहा छ?
ट्याक्को हाल्यो
यसरी राख्नु, यो
एकछिन सर,
किन बनाउने हो र हो?
खोइदिनु त, म लिएर जान्छु मेरो हाट। यो चाहिँ गाइस मेरो हाट हो, यहाँ अब पकाउनु गइरहेको छ। केमा हाल्ने हो सर? खोलेको त छैन, खोल्नु न यो।
लगाइसकेको।
Wow, nice one, keep it up bro, keep going.
एउटा बलमा राख्नु। ए बल होइन, उसमा यसमा दुईटामा हाल्नु ल।
Another one, I don't know. Wow, this is my art guys. Bro, दाइ चाहिँ खतरा भइसक्नु भयो, खतरा पनि खतरा क्या आम्मा, कसले टप्न नसक्ने गरी। तर मलाई चाहिँ सक्नुहुन्न। दाइले चाहिँ मेरो मुटु लिएर पकाउनुको लागि रेडी भएर बसिरहनु भएको छ।
कस्तो खतरा।
फ्रेन्च फ्राइज छ, नेपालीमा चाहिँ आलु फ्राई भन्छ यसलाई।
नछुट्टियोस् है।
तेल चाहिँ यहाँ अझै थप्नुपर्ने छ गाइस। हालिदिउँ। दाइले चाहिँ मेरो मुटु हाल्न आँट्नु भएको छ।
हाल्दैन बिस्तारै।
दाइ नो, ओ my God, आधा पोलो मेरो मुटु।
के हो यस्तै हो, तेल नतातिकन अरे।
हाल्नु ल, दुई ठाउँ हाल्नु, नखरियोस् है बाहिर।
सर, यो चाउमिनमा के के हालेको सर?
हजुर अलि
ढाका नुडलमा? ए नुडलमा।
बटर, सल्ट, पेपर,
घप्प यसरी हालिदिउँ न, अब डाडु घप्प घुप्टाउनु।
गार्लिक
ए
अलि ले छ नि होइन त्यो।
यस
हाल्नु हाल्नु, दुईटैमा हाल्नु।
अलिक चाँडो।
यो नुडल्समा चाहिँ बटर, सल्ट होइन, अनि ब्ल्याक पेपर अनि गार्लिक मात्रै है, केही छैन अरू।
यसरी यसरी यसो गर्नु खै यसरी तपाईँ यसो गरेर होइन,
गार्लिक यो चाहिँ कति धेरै बनाएको है,
उठाउनु भन्छ, छरिँदैन ल।
धेरै गार्लिक हालेको छ नि त।
बटर यो नटाक्से भन्नु, त्यसको लागि तेलको साटो मात्र हुने।
मलाई मन पर्दैन त दाइ।
होइन होइन, बटरै बनाउने हो,
बटरकै स्वाद होला दाइ।
त्यो बटरको स्वाद हो। कति हाल्यो हामीले बटर?
बटरको यो ओलिभ ओइलमा गर्न मिल्छ कि त बटरमा ल।
ए अलिभ ओइल नभए बटर अरे।
अझै हाल्नु
1 टिभी एक
अलिभ ओइल नभए बटर।
होइन, दुइटामा मात्रै हो।
चम्चा, दुइटामा आधी आधी हालिदिनु।
यो सर रहेको
यहाँ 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 भरिदिनु
अझै हाल्नु।
सर दाइको उयोमा हालेको
न।
पकाउने दाइ पकाउनु पकाएरै छोड्नु भयो अब।
मुटुलाई मैले तेलमा राखेर फ्राई गर्दैछु, फ्राई।
हे
बहिनी, यो सोध,
शङ्खहरू
यो यसमा के के हालेको सोध्नु आउन।
कुनमा?
यसमा के
यसमा के अँ यस
यसमा गार्लिक होइन, ओइस्टर सस अनि साल्ट, पेपर अनि सोया सस अनि
मात्रै सोया सस अनि
यो भिनेगर।
भिनेगर
भिनेगर, त्यति हो। कति कति हालेको एमाउन्ट थाहा छ तिमीलाई?
अँ थाहा छ।
यो यसमा
कति, एक एक चम्ची?
भिनेगर हाफ टी स्पुन अनि सोया सस पनि half tea spoon, oyster sauce 1 teaspoon.
अँ
एउटा भिडियो ल।
ए
हजुर हुन्छ दाइ।
अरूहरूले मुटुलाई जलाउँछन् तर म चाहिँ मुटुलाई फ्राई गर्छु।
Lighter.
ओ my God, वाह वाह वाह, बिग फ्यान भयो दाइ।
जलाउँछन् तर म मुटुलाई तेलमा फ्राई गर्छु भनेर ट्याक्कै यहाँ देखाउ न।
के भन्यो मैले बुझिनँ। मुटु
मुटुलाई फर्काउन आँट लाग्छ
बिस्तारै है, उछिटेला है।
ए नछुट्यो।
बिस्तारी।
फर्काउँछ।
ए भित्तामा टसाउने बिस्तारै यसो गर्नु होइन,
Smooth like butter.
गर्नु
Sir, उयो बटर कति हाल्नुपर्ने हो?
के को लागि हो?
उता
ग्यास सानो पहिला सिजनिङ गर्नु।
तेल हालेर
बल्छ भने यसमा गर्नु तपाईँले सर, यसमा गर्नु बल्छ
यही तेल हो।
के हुँदैन, के हुँदैन।
के भन्नुभयो?
हाल्नु हाल्नु। गार्लिक कहाँ छ?
बोलाउनु पर्ने।
गुड। भेजिटेबल खोइ, भेजिटेबल बोइल भेजिटेबल।
सर के बनाउनु?
उठाउनु उठाउनु उठाउनु।
सस होला, सस होला नि सर यो।
बटर नहाल्नु सर।
पर्दैन, ओइल हाल्नु।
ओइल हाल्नु।
अरू सर के हाल्नु?
हाल्नु।
ग्यास अलिकति बढाउनु।
सल्ट पेपर हाल्नु, सल्ट पेपर। त्यो ग्यास अझै सानो पार्नु, मार्दिनु, मार्दिनु, मार्दिनु।
हजुर,
लाग्ने गरी हाल्नु, अझै लाग्ने गरी।
हजुर, मजाले क्या।
स्पुनले हाल्नु पर्थ्यो है, चारैतिर हाल्ने। भयो, सल्ट हाल्नु। म्याम, मार्दिनु ग्यास, ज्यादा हिट भयो। भयो, अब ग्यास बढाउनु, ठुलो पार्नु, ग्यास ठुलो पार्नु हो। अब त्यो अब यति एक हातले उफार्नु त, उफार्नु। हो, अझै अझै हो, अझै तपाईँले चिकन
आमा के हो, के हो? हो त त्यतिको त।
यहाँ छ कि चिकन?
चिकन हाल्दै गर्नु ल।
अनि ग्यास त मारिदिनु।
होइन, मारेर हाल्नु, हिट छ नि त ज्यादा।
आजसम्म बाहिर आएको रहेछ नि त।
सर के हो मेरो ड्यामेज?
ला माया त नि
कालले बनाइदिनु।
छैन, ठिकै छ।
ठिक छ, ठिक छ, डढेको छैन है, ठिक छ।
अझै सबको बानी हो क्या अर्काको मुटु डढाउने।
ओ, कसको मुटु डढाउनु?
अप्सनाको।
अप्सना तिम्रो मुटु त डढाउनु म छैन।
भयो।
खै उयो।
एक हातले हाल्नु, अर्को हातले पक्रिँदैन।
जे जे छ बराबर हाल्नु ल सबै। ए एकछिन है, त्यो फ्रेन्च फ्राई ल्याउनु त।
French fry.
आदि हाल्नु।
फ्रेन्च फ्राई ल्याउनु त। एकचोटि हल्लाउनु त मजाले, त्यो त्यहाँ सबै मसला सँगै मिल्यो।
हल्लाउनु चाहिँ फेरि आज चाहिँ यस्तो दामी हल्लाउँदैछ।
दामी हो लाग्यो मलाई नि यो कमाउनु।
ओइ, अलिअलि त्यस्तो भएन भने सेपलाई दिइहाल्छ त फेरि।
ल हाल्नु।
रोजमेरी।
सबै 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 हुन्छ।
के भन्छ बेजिलहरू या रोजमेरी जे छ त्यो भयो हाल्नु।
सानो हल्लाइदिने नि त के
भाइले प्र्याक्टिस हान्नु छ।
मेरो दिवाना भयो क्या हो।
यो बेजिलहरू हुँदाखेरि या के अरे ओरिगानो छ भने कम्पलसरी हाल्नु।
एकचोटि यहाँ एक लट यहाँ
त कस्तो पो हो?
एक लट यहाँ।
ड्राईमा हुन्छ, मसिनो हुन्छ त्यो। अहिलेको बुक खोइ बुक, त्यसमा ओरिगानो रोजमेरी ओरिगानो लेखेन कि हामीले?
लेखिनौँ नि।
त्यो लेखिराख्नु ल ओरिगानो।
अभिषेक सर।
यहाँनिर लास्ट।
ओर्गानो लेख्नुहोस् त तपाईँ आएर।
ओर्गानो, ओर्गानो।
पिज्जा अब नेक्स्ट टाइम
वानै छैन होला।
भोलि
ओर्गानो सबैमा लेखिदिनु।
पिज्जा यसलाई के भन्छ अरे? एकचोटि भनिदिनु न।
भोलि गरौँ भने।
सर के भन्छ अरे यसलाई?
यसलाई सते भेजिटेबल।
भेजिटेबल। अनि यो?
यो के भन्छ फ्राई नुडल्स।
उयो पनि ल्याउँ न, उयो पकाएको
हो त पनि क्या।
अप्सनाको मुटु अभिषेकले लगेको छ।
यस्तो हुन्छ है। अब एउटा के याद राख्नु भने यहाँ यो यस्तै नै
टुट्नु थियो, टुट्यो।
यो प्लाटर एउटा तताउँदै गर्नु, एउटा दिन त पुरै सेट दिनु न। यो यहाँ हेर्नु, डेमो हेर्नु ल एकछिन है, एकछिन डेमोन्स्ट्रेसन हेर्नु ल, नर्मल हेर्नु यो।
सर यो त अलिक मैला मैला छ त।
होइन, यो धोकै यो आइरन हो नि, त्यस्तै हुन्छ।
होइन, यो माथि जान्छ नि त।
यो हेर्नु है, यो एकदम
पुरानो भएर
भुइँमा झरेको
तातो हुन्छ नि।
हजुर।
टक्क तातो यहाँ यसले टङले समातेर ल्याएर चिम्टा ल्याएर राख्ने।
हजुर।
अब एक साइड भेजिटेबल, एक साइड अब नन भेज या भेजिटेबलको कटलेटहरू।
सर अनि यहाँ अगाडि केही हालेन, तेल सेल हालेन भने टाँसिहाल्छ नि।
म भन्दैछु सुन्नु न, डेमो है यो।
पेपर हुन्छ नि।
अहिले यो तातो छैन नि, त्यस पछाडि साइडमा नुडल्स, एकपट्टि भेजिटेबल, बिचमा चाहिँ अब ग्रिल ननभेज या त भेज कटलेट, अनि माथिबाट सस हालिदिने।
हजुर।
सस हालिसकेपछि चाहिँ होइन सिजलरको सस भनौँ न है, सिजलर। अनि साइडमा के हाल्नु, चिनी हाल्नुभयो भने त्यसले आगो अलि धेरै बेर बस्छ होइन, चिनी नहाल्दा नि हुन्छ। बटर हाल्ने साइड साइडमा, एक साइड बटर, अर्को साइड पनि बटर, अनि सिजनिङ हुन थाल्छ, धुवा आउन थाल्छ। यहीँनिर तपाईँले के हाल्नु पऱ्यो, रम या हुस्की हालेर चाहिँ अनि लाइटर या बालिदिने, आगो बल्छ हल्का, अनि हतार हतार लानु।
त्यो धुवा मात्र हुन्छ ले फुक्दाखेरि त।
कति ठाउँ पुऱ्याउन सक्छ?
तपाईँहरूले जहिले
याद गर्नुभयो नि?
रम भयो।
एकछिन है, अब अब के गरौँ होइन, अब एकछिन के, अब यो दुइटै मजाले तताउनु पऱ्यो है।
त्यसलाई हानौँ न अनि।
अब दुइटैलाई एक फ्राई उयो गरिदिनु, तताइदिनु।
त्यसलाई पनि तताइदिनु।
हुन्छ, टङ भयो हुन्छ।
फाइभ बनाउँछु।
त्यसले हुँदैन सर, त्यो त ओभनको हो, त्यसको होइन।
यो भयो।
भयो। अलिक ठुलो खालको छ।
छैन, यत्रै छ।
यहाँ यो दुइटालाई एकै ठाउँ थपेर
त्यो दाइसँग चाहिँ हिसाब चाहिँ तपाईँसँग क्रियाकलापहरू
यसलाई पनि त्यहाँ
क्रियाकलापहरू
एकछिन यसलाई न अब चाहिँ राख्नु हो। यहाँ होस्।
सर्जरी गर्ने जस्तो छ त हौ यो त।
यो टमाटर केचप छ होइन? टमाटर केचप छ नि, एउटा मङ्की बलमा हाल्नु त। भयो, भयो सर। यो चाहिँ कटलेटको लागि ल, यो अर्को आइटम पनि याद गर्नु ल। सर त्यो दिनु मलाई सर।
त्यो टमाटर के गोलो राउन्डिङ फुल जस्तो काट्नुपर्ने?
एउटा बनाइदिइहाल्छु। खै यो नाइफ दिनु त।
एकजना कसले बनाउनु?
पखाले पखाले ल्याउनु त मलाई।
मैले नचाखी त फेरि।
चाखेर गरौँ कि अरे।
अहिले यो भएको छैन।
यो चाहिँ के हातले उठाउने यसरी?
यो चाहिँ यो भेज कटलेट भन्यो भने चाहिँ यस्तो हुन्छ ल।
होइन, यो
भेज कटलेट?
कटलेट मात्रै अर्डर आउँछ नि त।
हजुर।
त्यो चाहिँ यो हो ल।
Okay sir.
अनि त्यो चिकनमा
छोडिदिनु।
यसलाई म्यास
सस मात्रै, यति मात्रै, यस्तो
चिकनमा मात्रै होला। सर, अहिले बनाउनु त्यो अल्फ्रेडो सस पनि भन्छ।
कटलेट।
हजुर।
ए।
तर कार्भिङ नाइफ ल्याउँदैन।
आज चाहिँ भाइबाट बनाउनु भयो तपाईँले।
यो यत्तिकै कार्भिङ नाइफ पनि चाहिँदैन है।
सरले त लङले दिइदिनुहुन्छ जस्तो छ सर।
होइन, त्यति साह्रो पनि होइन। त्यो रातै पारेको है। अहिले एकछिनमा।
नयाँ हो यो।
हजुर।
अलिक डह्रो भयो है यो।
ठिकै छ।
छिप्पेको रहेछ है के हो।
खुट्टा हान्नु।
सिस्टम।
यो पेन्सिल तिखारे जस्तै त है, याद गर्नु ल।
सेम टमाटोको गरे जस्तै हो सर।
टमाटर त होइन, ए अँ त्यसको
टमाटो नि राउन्ड गरिन्छ नि।
रोज बनाउन ल।
रोज, बल्ल भयो है।
क्याबेज छ? क्याबेज?
छ।
थोरै दिनु पत्ता।
रोजै हो सर यो नि?
होइन, यो फ्लावरै हो, गार्निसिङको लागि।
त्यो पेन्सिल तिखार्दाखेरि निस्किन्छ नि।
त्यही त, त्यही है।
मिलाउँदै राम्रो देखेको है, ठिकै पनि क्या।
सिपने।
गार्निसिङको लागि ल। ठिक छ, यो अहिले यति मात्रै राखौँ है, दुईवटा मात्रै ल, एउटा मात्रै राखौँ ल। ए हुन्छ, राखिदियो।
दुइटै राखिदिउँ न।
अलिक भद्दा देख्यो यो भाग। होस् ल, यति एउटै राखौँ ल।
त्यो राखिदिने सेप हो त।
ठिकै छ। होइन, धेरै गार्निसिङ धेरै भयो भने नराम्रो देखिन्छ ल। यो चाहिँ भेज कटलेट भयो।
This is veg cutlet.
पाना आकार चाहिँ अलिक ठिकै छ, होस्।
मैदा मैदा उता छ। खै यताबाट पनि।
पानी हाल्नु यहाँ, पानी अब।
आमामा, यो त
यहाँ भइसक्यो।
लाइटर
लाइटर
के हुन्छ?
सर के के त्यही
त्यही जुन ग्रिल गर्नुभयो नि चिकन, त्यसैमा डाइरेक्ट फ्लावर र उयो हालेको ल, गार्लिक हालेको छ, बटर यहाँ उयो हाल्नु, ओइस्टर सस हाल्नु,
गार्लिक, oyster sauce,
अनि
ओइस्टर सस,
अनि
गार्लिक बटर,
त्यो रोजमेरी हाल्नु त, black pepper, salt हालिदिनु,
black pepper, सल्ट। सरी
हालिदिनु हालिदिनु
कति हाल्नु त?
दुई चम्चा हाल्नु, होइन
हजुर सर।
हजुर।
सर, यसमा कर्नफ्लोर पनि हाल्नुभएको हो?
मसला भनेको नि
कर्नफ्लोर हाल्यो, फ्लोर मात्र हालेको एफएल यो।
ए हो, फ्लोर मात्रै।
सल्ट हाल्नुभयो, ब्ल्याक पेपर हाल्नुभयो, अझै ब्ल्याक पेपर अझै धेरै, सल्ट पनि हाल्नु।
अझै यहाँ सोध्नु पर्ने।
यसमा ओरिगानो है, यो ओरिगानो जान्छ ल, यो भयो ल।
ओरिगानो।
एउटा खुवाइदिनु दियो नि त, भेज पनि बनाइहाल्नु। खुवाइदिनु त सर। यसलाई साइडमा राख्नु, हामी भेज बनाइहाल्नु ल। पर लगाएर राख्नु ल।
फेरि गर्नु त।
दामी।
यसमा बटर अलिक धेरै जाने सर।
बटर गार्लिक हालिदिनु यहाँ, हाल्नु हाल्नु सबै हाल्नु।
सबै
नुडल चाहिँ कसले बनाएको हो पनि?
हामीले।
हालिदिनु।
गार्लिकै मात्र छ यति धेरै।
त्यस्तै हाल्नु।
हुन्छ, गार्लिकमै बनाउने हो। यसलाई यहाँ हेर्नु, रु मसला भन्छ है यो, होइन? रक मसला या रु मसला।
रु मसला।
रु।
RU।
ROX rocks.
ROX।
ROUX हुन्छ है।
अनि अर्को भन्नु।
अघि सेतो के हाल्यौ? नुन हो, नुन, बटर र फ्लोर मात्रै छ नि, तिनवटा भयो होइन?
अब यसमा सल्ट पेपर हालिदिनु त।
अब चाहिँ हो क्या सल्ट?
सल्ट पेपर
खोइ हौ यो।
गार्लिक हो।
कति हाल्नु?
मैदा मैदा।
हुन्छ नि त, विस्की छ निकाल्नु न।
विस्की छ भयो।
हुन्छ। सल्ट। यो ओलिभ ओइलमा बनाउनु मिल्छ ल। ओलिभ ओइल भयो भने ओइस्टर सस हाल्नु।
ओइस्टर सस हाल्नु अरे।
एक चम्चा। अझै अझै हाल्नु। भयो।
बेच जस्तै गर्नु।
ज्यादा कालो हुनु हुँदैन है।
यो ज्यादा कालो पनि हुनु हुँदैन, सेतो पनि हुनु हुँदैन।
पनि हालिदिनु चिकनमा।
यो कति हाल्नु?
अलिक धुर्दा हुन्छ।
हालिदिनु सर, नपाकेको।
के हो?
विस्की, विस्कीले गर्दा चाहिँ तितो
त्यसमा त्यो पनि ल्याउनु त, त्यो चिकन।
चिकन, चिकन खोइ, चिकन।
यसमा पनि हुस्की हाल्नु।
विस्की हाल्नु के हुन्छ दाइ?
तितो तितो हुन्छ हौ।
ल, यसको इम्पोर्टेन्स के के हो?
इम्पोर्टेन्स मेन गरी चाहिँ अलिकति स्मोकी बनाउनु भरे आगो पनि बाल्नु पऱ्यो नि त, त्यसले गर्दा।
पाँचचोटि नौरान गरेछ।
यहाँ हाल्छ होइन?
यो हटाउनु यो।
ब्रेड छ है।
यो चिकन व्हाइट सस, ए चिकन सिज्लर।
खोइ सर, ल्याउनु यहाँ। ल म भन्छु, तपाईँहरू हाल्नु, फेरि ल्याउनु।
यो त माथि होला।
लास्टै हानिकारक है फेरि यो
एकपट्टि हाल्नु त।
एक एकपट्टि।
हो, बिचमा कटलेट हाल्नु।
बिचमा
त्यहाँनिर साइडमा नुडल्स।
साइडमा नुडल्स।
नुडल्स।
विस्की खोइ।
अब एकछिन एकछिन, अब त्यहाँ सस हाल्नु माथिबाट पहिला।
यसरी यसरी यता यता।
चिकन सस।
चिकन सस कि भेज सस? Veg veg veg.
हालिदिनु, हाल्नु।
छिटो।
कटलेटमा थोरै थोरै बस भयो, त्यहाँ धेरै हाल्नु। कटलेट पुर्ने गरी हाल्नु।
यो बिचको।
साइडमा नहाल्नु, अलिक धेरै हाल्नु, छिटो हाल्नु।
छिटो हाल्नु।
ल, साइडमा सर।
विस्की कोसँग छ रेडी है?
विस्की विस्की साइडमा यो अरे।
चम्चाले हाल्दिनु।
विस्की रेडी है?
चम्चाले बटर हालिदिउँ। वान साइड होइन?
लाइटर बाल्नु, लाइटर।
कता
लाइटर।
विस्की छैन नि, विस्की हाल्नु न।
चिनी खोइ?
सर, विस्की साइडमा।
उसमा हाल्नु भयो नि सरले, बाहिर हालिदिनु।
के भयो? ओए।
हावा आइरहेछ, बन्द गर्नु।
मार्छ है भरे।
यतिकै यतिकै जानु। यहाँ सुन्नु नि, यो सस तपाईँहरूले साइडमा हालिदिनु भयो क्या नि, आगो बल्न पाएन क्या ससले गर्दा है, होइन? फर्स्टमा मैले अहिले सुरुमा भने सुरुमा सुगर हाल्ने, अनि मात्रै बटर हाल्नुपर्छ ल। सुरुमा बटर हो नि।
फेरि अर्कोमा।
बल्दैन।
यहाँ सुन्नु, अब त्यहाँ ल, अब एकजना कसले यो सुगर होइन, पहिला भेज सुगर हाल्नु ल। लाइटर छ, लाइटर? ल, त्यो भयो। चिकन खोइ? चिकनको लागि यहाँ हाल्नु।
यो होइन?
हाल्नु, तपाईँले यता हाल्नु।
अब चाहिँ राम्रो बाल्नु है। यो मतलब यस्तो न साइडमा नहालेर क्या।
अब चाहिँ नाति गर्नु है।
नाति गर है मजाले।
हाल्नु, सबै हाल्नु। भयो, अब यहाँ साइड साइडमा हाल्नु। ल, बटर ए पहिला अलि यसो पिस पिस राख्नुपर्छ ल, पहिला यसले हातले हाल्नु ल।
हुन्छ सर।
ल, चिनी हेर्नु ल। त्यो लाइटर बालिराख्नु न।
Lighter ready.
अलिक उयो ठुलो नै बनाउनु।
बाल्नु बाल्नु, छिटो भयो।
बाल्नु।
हाल्नु, हाल्नु। अब यसो अलि हाल्नु।
फेरि बालौँ न।
के गर्यो? वाउ।
अलिकति साइडमा।
यसरी राख्नु, राखौँ।
आउटलेट
के अरे? भेज कटलेट।
मैले
कटलेट हो। अनि यो भेज सिज्लर, यो चिकेन सिज्लर।
लु खानु त।
यो चाहिँ हाम्रो सिजलरको सबैले खाएर बन्द गरेर छोडेको थियो कि।
Wow, nice one. Wow.
ग्यासबाट जुन फायरिङ हुन्छ नि, त्यसले चाहिँ तपाईँले ल्याडरमा ग्यास फायरिङ गर्ने, अनि उसलाई फेरि दाजुमा हाल्ने, सर र सिजलरको माथि हाल्यो भने त्यतिखेर फ्लेम बल्छ ल। जस्तै सिजलरमा माथिबाट जुन हामी फ्लेम बाल्यौँ नि त आगो होइन, त्यसको लागि के गर्नु पर्यो फर्स्टमा त्यो ग्यास लाइटर के भन्छ, ग्यासले चाहिँ तपाईँको ल्याडरलाई तताउने, त्यसमा हुस्की हाल्ने, अनि चाहिँ फेरि ग्यास बाल्ने अनि हालिदिने। नभए यहाँ टाढो जुन ल्याडरलाई यहाँ ग्यासमा तताएर हाल्न पनि मिल्छ ल, आफ्नो तरिकाले गर्नु मिल्छ ल। डाइरेक्ट त्यो लाइटरै बाल्नुपर्छ भन्ने छैन ल, त्यति चाहिँ याद राख्नु ल।
हेलो गाइज, आज चाहिँ हामीले सब सक्यौँ अनि त्यसपछि चाहिँ हामी यहाँ बाहिर आएर बस्छु किनकि यो मेरो सधैँको ठाउँ हो, त्यही भएर म जहिले यहाँ आएर बस्छु, किनकि यहाँ आएर बस्छु भने मलाई पिसफुल हुन्छ क्या।